यसपटक बागमतीको चुनावी बहस चितवनतिर बढी केन्द्रित छ। भरतपुरकी पूर्व मेयर रेणु दाहाल र रासोपाकी सोभिता गौतम बीचको प्रतिस्पर्धाले राष्ट्रिय ध्यान खिचेको छ। एकातिर स्थानीय शासनको अनुभव र स्थापित राजनीतिक पृष्ठभूमि, अर्कोतिर परिवर्तन र वैकल्पिक शक्ति, यी दुई धारको भिडन्तले चितवनलाई प्रतीकात्मक क्षेत्र बनाएको छ। रसुवा, सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर, सिन्धुली, दोलखा, रामेछाप, धादिङ, नुवाकोट जस्ता जिल्लामा चुनावी बहस काठमाडौँ र चितवनमा जस्तो छैन। बागमती प्रदेशमा तामाङ, नेवार, मगर र गुरुङ समुदायको उपस्थिति छ, जसले चुनावी समीकरणमा पहिचान, समावेशिता र प्रतिनिधित्वका मुद्दालाई सशक्त बनाउँछ। काठमाडौँ उपत्यकामा नेवार समुदायको ऐतिहासिक सांस्कृतिक प्रभाव र वरपरका पहाडी जिल्लामा तामाङ समुदायको घनत्वले उम्मेद्वार चयनदेखि एजेन्डा निर्माणसम्म असर पारेको देखिन्छ। त्यस्तै काठमाडौँ र चितवन जस्ता उच्च जनघनत्व भएका सहरी क्षेत्रमा मुद्दामुखी, शिक्षित र परिवर्तन खोज्ने मतदाताको प्रभाव बढिरहन्छ भने रसुवा, दोलखा, रामेछाप जस्ता कम जनघनत्व र ग्रामीण हिमाली भेगमा स्थानीय सम्बन्ध, जातीय सामुदायिक समीकरण र विकास निर्णायक बन्छ। सहरी होस् या ग्रामीण क्षेत्र, सबै मतदाताको साझा अपेक्षा छ भ्रष्टाचार नियन्त्रण र पारदर्शिता, रोजगारी सृजना र युवा पलायन रोक्ने नीति, नातावाद कृपावाद अन्त्य। यही अपेक्षाका साथ चुनाव पर्खिरहेका धेरै मतदाता कसलाई भोट हाल्ने भन्ने अन्तिम निर्णयमा पुगेका छैनन्। उनीहरू दल र उम्मेद्वारको विश्वसनीयता, एजेन्डा र अन्तिम चरणको प्रचार हेरेर निर्णय गर्ने मनस्थितिमा छन्। अघिल्लो पटकको चुनावमा बागमती प्रदेशमा नेपाली काङ्ग्रेसले अग्रता लिँदा राष्ट्रिय स्वतन्त्र पार्टीले बलियो उपस्थिति जनाएको थियो। एमाले र तत्कालीन माओवादी प्रतिस्पर्धी अवस्थामा थिए। यसपटक मत विभाजन झन तीव्र हुनेछ, विशेषतः सहरी क्षेत्रमा। बागमती प्रदेश यसपटक एकै किसिमको लहरमा होइन, विविध मुद्दा र क्षेत्रगत मनोविज्ञानमा विभाजित देखिन्छ। काठमाडौँमा रणनीतिक र शान्त प्रतिस्पर्धा, चितवनमा केन्द्रित बहस र हिमाली क्षेत्रमा विकासमुखी मूल्याङ्कन, यी तीन आयामले अन्तिम परिणाम निर्धारण गर्नेछ। यहाँका मतदाताले पनि भावनात्मक नाराभन्दा कार्य सम्पादन, सुशासन र रोजगारीको ठोस योजना खोजिरहेका छन्।